प्रदीपको कोरियोग्राफी गजब देखियो, अलिकति भए पनि हेर्न पाइयो। अब एकछिनमा हामी गीत हेरेर थप त कुरा गरि नै हाल्छौँ, अलिकति अनुभवको कुरा, केही नौलो कुरा के छ?
सर्वप्रथम त thank you so much सबै हाम्रो पत्रकार साथीहरूलाई। अनि आज चपली हाइट 3को चाहिँ यो सङको फर्स्ट सङको चाहिँ आज हामीले प्रिमियर गर्दैछौँ। सो मलाई चाहिँ अब भनौँ न यो मुभीमा एउटा मौका दिनुभएकोमा फर्स्ट अफ अल हाम्रो दाजु अर्जुन दाजुलाई एकदमै धेरै thank you दिन्छु। अनि अब एक्सपिरियन्सको I think गीत अनुसार हामीले क्लब थिममा गरेका छौँ होइन। सो गीत आदि मात्रै अघि हामीले हेर्न पाएँ, मैले पनि फर्स्ट लाइन मात्रै हेरेको थिएँ, त्यसपछि फाइनल मैले पनि हेर्न बाँकी छ। So I'm so excited for this song होइन। अनि पहिला सुरु सङ नै हेरौँ, त्यसपछि सायद अझ धेरै कुराहरू हामी गर्न सक्छौँ होला। त्यही हो अहिलेको लागि त।
अल the best प्रदीपलाई। अब डिपी खनाल, अहिले पछिल्लो समय गीती लेखनमा चर्चित नाम, एकपछि अर्को हिट नम्बर आइराखेको छ डिपीको। म धेरै धेरै शुभकामना दिन चाहन्छु, अझ बढी सफलता मिलोस्। भन्नुपर्ने छोटो कुरा, केही कुरा।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। हाम्रो यो पहिलो गीत यो चपली हाइट 3को, यसमा सहकार्य गर्ने मौका पाएँ मैले पनि। अघिल्लो निकेशजीसँगको पहिला फाटेको जुत्तामा पनि एउटा आइटमसँग सहकार्य गर्ने मौका पाएको थिएँ र सुभाषजीको एकदमै मिठो कम्पोज, मेरो आत्मीय मित्र, हामी धेरै काम गरिसकेका छौँ र यो काम गर्दाखेरि एकदमै हामी खुसी थियौँ। यो गीत अब भले फिल्मको लागि बनाएको गीत त्यो थिएन, अर्कै गीत थियो, तर पछि फिल्ममा आयो, झन् खुसी लाग्यो मलाई। र अस्मिता बहिनीको मिठो आवाज र त्यतिकै राम्रो भएको छ अर्जुन दाईको प्रड्युस होइन, एकदम राम्रो छ भन्ने हामीले होप गरेका छौँ। अमिर दाई हुनुहुन्छ यहाँ छेउमै, राम्रो होला पक्कै पनि। अब हामीले पुरा भिडियो त हेर्न पाएनौँ, पक्कै पनि राम्रो होला, भिडियो पनि बनेको छ जस्तो लागेको छ मलाई। र म फिल्मलाई पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद डिपीलाई। र अब सुभाष भूषाल, प्रतिभाशाली सङ्गीतकार, अब सुभाषका कुरा थोरै केही भन्नुपर्ने कुरा।
Thank you so much दाई। विशेष गरी म अर्जुन कुमार दाईलाई धन्यवाद दिन चाहन्छु। हामी एउटै जिल्लावासी, नुवाकोटे दाई, त्यो पनि छ, हाम्रो टिम बनिसकेको छ।
र आमिर गौतम एज युजल मेरो सधैँ मेरो सबै गीतहरूमा, मेरो सबै फिल्महरूमा आमिर गौतम हुने नै छ। त्यस्तै सुपुष्पा, महेश लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चैत 28 गतेको जुन कन्फ्युजन छ र मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गर्नु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ, कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन, त्यो त हिन्दी फिल्म हो नि त होइन। हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दैछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारासमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ। मैले बारम्बार अनि कुन नौलो क्वेसन नै होइन यार यो त सबैले अब क्वेसन गर्ला कि भनेर आशले यहाँ उभिएको त होइन होइन। तपाईँ केही क्वेसन जिज्ञासा छ भने पक्कै पनि म त्यसलाई प्रश्न बनाउन चाहन्छु। मैले के भन्न खोजेको भने म नेपाली सिनेमा बनाउँदाखेरि चाहिँ नेपाली सिनेमामा कति पैसा लगायो भने र त्यसको रिकभर हुन्छ र दुई चार पैसा नाफा हुन्छ भनेर सिनेमा बनाउने मान्छे। र म जहिले पनि सिनेमा बनाउँछु पैसा कमाउनुको लागि बनाउँछु। मैले सबै कुरा भनेको छु। मलाई म कुनै अब फोटो खिच्नलाई अथवा नामको लागि समाजसेवा गर्न चाहिँ यो चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि सिनेमा बनाएको छु सफल भएको छ पक्कै पनि। र म चाहिँ यहाँहरूको जिज्ञासा छैन भने त बेग्लै कुरा। र यो अलिकति चपली हाइट 3को कुरा गर्दाखेरि यहाँसम्म आइपुग्यो, यसको लागि म स्पेसली निकेश खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भाइ, हामी चाहिँ उसलाई चाहिँ सोझो डाइरेक्टर भन्छौँ होइन। त्यस्तै अब मेरो कलाकारहरू, अब प्रतीक मानश्रेष्ठ नयाँ कलाकार हो हाम्रो यसमा दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन। यहाँलाई कस्तो लाग्यो कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो होइन। सबैले सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर मात्रै अगाडि बढिन्छ, गफले मात्रै हुँदैन। अब यो माइक चाहिँ म फेरि नरेशजीलाई दिन्छु।
ल,
सुपुष्पा अलिक बेसी बोला।
त्यसमा 12 आना भनेको छैन, 4 आना मात्रै भनेको छ।
छ। 4 आना त मसला।
12 आना भनेको
4 इन्टु 3 गऱ्यो भने 12।
होइन, हामीलाई थाहा थियो 4 आना भनेको हामी एक सुका भन्थ्यौँ पहिला होइन, 8 आना भनेको एक मोहर हो र 16 आना भनेको 1 रुपियाँ हो हामीले जानेको चाहिँ होइन। यो चाहिँ अब अस्ति एउटाले युट्युबमा सरी फेसबुकमा सोध्दै थियो, कस्तो व्याकरण नमिलाएको, 4 आनाको मसला हुन्छ र 4 आनाको त जग्गा हुन्छ, 4 आना 5 आना भन्दै थियो। सायद उसले जसले सोध्यो उसलाई थाहा छैन होला। 4 आना भनेको चाहिँ 125 पैसालाई 4 आना भन्थ्यो कुनै जमानामा, अहिले पनि भन्छ त्यही, नेपाली व्याकरणमा चाहिँ त्यही छ। Thank you. Uma खड्काले चाहिँ फ्रान्सबाट शुभकामना दिनुहोस् र सम्पूर्णलाई धन्यवाद दिनुहोस् भनेर भनेको छ मलाई स्पेसल्ली, र सबैजना आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म उपस्थित हुन सकिनँ भनेको छ र उहाँको तर्फबाट म माफी चाहन्छु उहाँ आउनु पाएन।
होइन, उहाँले जुन अवार्ड प्राप्त गर्नुभएको छ यो खुसी।
खुसीको कुरा हो। स्वस्तिमा खड्काले साउथ एसियन फिल्म फेस्टिभलमा एउटा जुरी के अरे पब्लिक चोइस अवार्ड पाएको छ, त्यसको लागि धेरै धेरै बधाई छ उहाँलाई। स्वस्तिमा खड्का चाहिँ अब मैले भनिनँ, अब अहिलेसम्म जति पनि काम गरेँ सबै कलाकारहरू होइन, अब सुपुष्पा यहाँ अगाडि छ, सुपुष्पासँग चाहिँ नयाँ हो र स्वस्तिमासँग पनि नयाँ हो र उसको कामहरू चाहिँ मैले हेरिरहेको छु र त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। यो चलचित्र सबैले हेर्न पनि देख्न सक्नुहुन्छ होइन। हामीले 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नभनौँ काठमाडौँमा, त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन। जस कामको लागि चाहिँ डेडिकेट छ भन्ने मैले त्यो हिसाबले सेयर भनेको हो। र पक्कै पनि अहिलेसम्म देखेको कलाकारहरूमध्ये सबभन्दा राम्रो कलाकार चाहिँ मलाई स्वस्तिमा खड्का नै लाग्छ। सुपुष्पा अब बोल्दैन है, सानो आवाज छ, उसको बारेमा भनिदिन्छु। सुपुष्पा पनि राम्रै छ, ऊ अब भर्खर आएको हो इन्डस्ट्रीमा, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने र हाम्रो पनि सहयोग भयो भने अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। हजुर, सुपुष्पा चाहिँ अब अहिले चाहिँ तारा हो, तारा हो है, तारा हो। तर मैले भन्ने गर्छु नि होइन, अब तारा पनि आखिर हामी झर्छ होइन, स्टार भन्ने कुरा खासै माइने राख्दैन नेपाली फिल्ममा चाहिँ, कोही स्टार छैन यहाँ होइन। स्टार भनेको केही क्षणलाई देखिने एउटा त्यो मिराज मात्रै हो है, त्यो एउटा भ्रम मात्रै हो। र सबैलाई के भन्न चाहन्छु, भ्रमको खेती नगरौँ सिनेमा उद्योगमा होइन, सबै भ्रममा बाँचेको छ जस्तो लाग्छ मलाई कतिपय साथीहरू होइन। किनकि सिनेमाको मैले बारेमा कुरा गर्दाखेरि, सिनेमा इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हरेक हप्ता सिनेमा रिलिज हुन्छ, तर रिलिज भएर आएको र गएको थाहा हुँदैन। करोडौँ रुपियाँ सिनेमामा लागेको हुन्छ, कसैले नाफा भयो भन्दैन, हलवालासँग पैसा उठाउन गयो पैसा दिँदैन भन्छ, के अरे डिस्ट्रिब्युटरसँग पैसा माग्यो भने डिस्ट्रिब्युटरले हलवालासँग उठाएको छैन भन्छ। आखिर यो इन्डस्ट्री कसरी चलेको छ भन्ने नै थाहा भएन। इन्डस्ट्री त लगभग एक वर्षमा 150 करोडको इन्डस्ट्री हो यो, सिनेमामा लाग्छ 150 करोड एक वर्षमा, तर त्यो पैसा कहाँ गइरहेछ, कसैले कमायो भन्दैन। तर म चाहिँ यस्तो निर्माता हो जसले मैले कमाएको छु, मैले सिनेमा जति पनि बनाएको छु मैले कमाएको छु, त्यो कारण म आज यहाँ छु र यो सातौँ फिल्मसम्म पनि म छु। Thank you.